28 वर्षसम्म हराएको छोरो आउँदाखेरि खुसी नहुनु त कुरै हुन्न। काटिम या मानव खसी काटिम भनेमा गद्दरण पारी खाए।
बोलते थे कि दादा दादी हैं नेपाल में, घर है, गांव है।
13 वर्षकै बालापनमा कमाउन भनी घर छोडेको छोरालाई 28 वर्षसम्म कुर्दा जन्म दिने बुवा आमाको मन कति रुन्छ होला, त्यो हामी कल्पना मात्र गर्न सक्छौँ।
धामी हेराउँछु र पनि तेरो छोरो नेपाल फर्किन्न, झाँक्री हेराउँछु र पनि तेरो छोरो नेपाल फर्किन्न भन्ने सोध्दा सोध्दा हाम्रो दिमागै अर्कै होइजान्थ्यो।
आशा मारिसकेको छोराले परदेशमै घरजम गरी 4 सन्तानलाई जन्म दिँदासम्म पनि आफ्ना बुवा आमाको मायालाई महसुस गर्न सकेन होला। यस्तै प्रश्न हाम्रो मनमा पनि खेल्ने गर्छ।
म जाने बेला यहाँ यति घरहरू पनि थिएनन्, अनि केही थिएन, यस्तो बाटो पनि थिएन, न बिजुली पनि थिएन, केही थिएन, न हाम्रो यहाँ पानी थियो।
बालापनमै परदेशिएका दाङ तुलसीपुरका यज्ञेश्वर केसी भन्छन्, आज आज भोलि भोलि भन्दा भन्दै 2-4 वर्ष बित्यो। पछि बुवा आमा र गाउँघरको याद त रह्यो, तर घर फर्किने बाटो यादै रहेन।
2-4 हजार लिएर जाम्ला, अब त्यो वर्ष त नगएको घरमा खाली हात कसरी जाऊँ भन्ने, त्यो अब 2-4 हजार नहुने, त्यो अर्को वर्ष नआउने, आउने जाने बाटो पनि यति थाहै थिएन।
बाटो याद नरहे पनि आमा बुवा र गाउँघरको यादलाई कापीको पानामा कोरेर 27 वर्षपछि चिठी मार्फत घरमा पठाउँदा परिवारका सबै सदस्य चकित परेका थिए।
त्यो चिठी पठाउँदा यसले निशाना के दियो छ भने हाम्रा घर देखुन मुनिबाट बरिबेलका रुख थिए, एउटा अमिल्चीको रुख थियो, एउटा हाम्रा गोठतिर चाहिँ ठुलो आँपको बुटो थियो अनि र मेरा दाइको नाउँ यो हो, मेरा भाइको नाउँ यो हो, बुवा आमाको नाउँ यो हो। कुनै बुवा आमा या मरे या बाँचे थाहा छैन, या देश छोडे, के यस्तो किसिमको चिठी यसले पठाएको थियो।
13 वर्षमै घर छोडेका यज्ञेश्वर केसी अहिले 41 वर्ष पुग्दासम्म पनि याद जस्ताको तस्तै आउने र आफ्ना छोराछोरीलाई सुनाउने गरेको उनकै छोरीले बताउँछिन्।
बोलते थे कि दादा दादी हैं नेपाल में, घर है, गांव है।
एक एक चिज याद थियो, हामी कहाँ पानी लिन जान्थ्यौँ भन्ने, कहाँ हामी घट्टा पिसाउन जान्थ्यौँ भन्ने, त्यो सबै याद थियो मलाई। त्यही चिज सबै बताएँ, मैले डायरी पनि बनाएको छु घरमा।
के छ अब नेपालबाट बिहे गर्ने कि इन्डियाबाट बिहे गर्ने?
हराएको 28 वर्षपछि घर सम्झिएर फर्कनुलाई माया नै भनिन्छ। यो मायालाई सम्मान गर्दै तपाईले एक लाइक एक सेयर गर्न भने नभुल्नुहोला।
13 वर्षको उमेरमा एउटा ठिटो कमाउनको लागि परदेश हिँड्यो र 28 वर्षपछि, सम्झनुहोस् 28 वर्षपछि ऊ घर फर्केर आयो। घर फर्कदाखेरि बुवा आमाले छोरालाई चिन्नुभयो चिन्नु भएन, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आफू एक्लै आउनु भएन, उहाँले आफ्नी छोरीलाई पनि लिएर आउनुभयो। विवाह उहाँले अन्तै गर्नुभयो, कुन देशमा जानुभएको थियो त्यो विषयमा पनि हामी कुराकानी गर्छौँ। हजुरको नाम भन्नुहोस् न पहिले, अगाडि क्यामेरातिर हेरेर।
मेरो यज्ञेश्वर केसी।
यज्ञेश्वर केसी है। सम्झिनुहुन्छ कति वर्षको उमेर हो? 13 वर्षकै हो ठ्याक्क घर छोडेर गएको?
13 वर्ष पुगेर अनि 14 वर्ष लागिसकेपछि म गएको इन्डिया।
कहाँ जानुभएको थियो? इन्डिया जानुभयो।
हजुर,
इन्डिया कुन ठाउँमा जानुभयो सुरुमा?
इन्डिया उत्तरकाशी जिल्लामा पैसा कमाउनको लागि गएको हो। अनि आफ्नै गाउँको मामाहरूसित अनि काकाहरूसित गएको थियो। अनि काकाहरू त फिर्ता हुनुभयो, अनि म हुन सकेन, किनकि काकाहरूको त थोरै समस्या परेर आइजानु भयो, म आउन सकेन। अनि त्यो कमाउँला भनेर बसेको थिएँ।
आज यति लामो समयपछि तपाईँ घर फर्केर आउनु भएको छ, त्यो बिचमा तपाईँलाई कहिले घर जाउँ जाउँ जस्तो लागेन?
लाग्थ्यो घर जाउँ जाउँ जस्तो लागेको थियो। अनि लाग्यो भने मेरो मनमा यो थियो कि थोरै गाडीगुडी सिकेर आफ्नो काम कुम पुरा सिकेर जाउँला भन्ने थियो। अनि कामकुम पनि सिक्यो, गाडी पनि सिकियो। गाडी सिकेपछि अनि फेरि उही कुरा त्यही आइहाल्छ नि, फेरि बिहा गरियो। बिहा गरिसकेपछि घर आउने डर पनि लाग्यो कि बुवाहरूले के भन्नुहुन्छ कि भनेर। अनि अलिक पछि जाउँला भन्दा भन्दै अनि यति ढिलो भइसक्यो।
भनेपछि तपाईँ आफ्नै काममा अल्झिनुभयो, घर बिर्सिनुभयो भन्दा पनि हुन्छ।
नै बिर्सिन याद आउँथ्यो मलाई, यस्तो कुरा होइन कि याद नआउने भन्ने, म घर पनि सम्झिन्थेँ। अनि जब तक मेरो बच्चाहरू थिएन, दुईजना मात्रै थियौँ, तब मैले कुरा पनि गर्थेँ, चलो घर जाम्ला भन्थ्यो, अर्को साल जाम्ला, अर्को साल जाम्ला भन्ने बेला अनि पैसा कमाउला मात्रै जाम्ला भन्ने थियो क्या, र पैसा हुन सकेन। फेरि बालबच्चाहरू भइगए, बालबच्चा भइसकेपछि उनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, अनि आफू जस्तै त बनाउनु भएन।
तपाईँलाई याद छ घर छोडेर जाँदाखेरि तपाईँको त्यो चेहरा कस्तो थियो र अहिले कस्तो भएको छ भनेर?
अब त धेरै बुढो भइसक्यो नि, त्यस बेला त सानो थियो, अब त बुढो भइसक्यो मान्छे।
बुढो भइसक्नु है, सानो थियो।
अनि
घरबाट केही लगेर जानुभएको छ त्यति बेला? पहिले केही लग्नु भएन है?
केही लगेन, बुवाले सिर्फ मलाई भाडा दिनुभएको हो। ल छोरा
जस बुवाले चाहिँ पठाउनु भएको तपाईँलाई इन्डिया चाहिँ?
बुवाले पठाउनु भएको, सल्लाहले घर सल्लाहले गएको। अनि गइसकेपछि थोडा साथीहरू आइहाल्नुभयो, म आउनु सकिनँ। अनि त्यही कुरा हो।
ठिक छ। तपाईँको छोरी है, तपाईँ नाम भनिदिनुहोस् त हजुरको।
हजुर छोरी हो।
मनीषा केसी।
मनिषा केसी है। तपाईँ पहिलोचोटि नेपाल आउनु भएको छ बुवाको साथमा, कस्तो लाग्यो नेपाल तपाईँलाई?
हजुर। राम्रो हो धेरै।
कति वर्षको हुनुभयो तपाईँ?
म 20।
20 वर्षको हुनुभयो।
हजुर।
ओहो, छोरी नै 20 वर्ष भनेपछि तपाईँलाई बुवाको घर कता होला, नेपाल कता होला भन्ने जिज्ञासा थियो कि थिएन?
थिए।
आउन मन लागेको थियो?
हजुर।
कस्तो पाउनुभयो नेपाल तपाईँले? सोचेको भन्दा राम्रो कि अथवा कस्तो पाउनुभयो?
राम्रो हो।
राम्रो पाउनुभयो है।
हजुर।
म बुवातर्फ जान्छु। बुवा 28 वर्षपछि छोरा फर्केर आउनुभयो, आश मान्नु भएको थियो छोरा फर्केर आउला भनेर यसरी?
नै छोरा फर्केर आउला भन्ने हामीलाई आश थिएन बुढाबुढीलाई। म एकपल्ट खोज्न पनि गएको हुँ। 15 वर्ष भएको थियो यो गएको कि या 16 वर्ष भएको थियो यो गएको। म छोराको कमसेकम चाहिँ अलिकता ऊ गरौँ प्रयास गरिहालौँ त कहीँ पत्ता लाग्छ कि भन्न म यहाँबाट हरिद्वार गएर हरिद्वारबाट चाहिँ यो विकासनगरपट्टि भएर यिनीहरूको उत्तरकाशी जाने ठाउँमा उतारिदिए भनेको गाडीले तिउनी लगेर फालिदियो हेर्नुहोस्। अनि तिउनी लगेर फालिदिएपछि अब उत्तरकाशी किधर है बाबु, अरे पहाडी वो उत्तरकाशी त उधर पर्ता है भन्छ नि, अनि भन्छ। अब उहाँ अब कहाँबाट जाने, आफू त भाडा पनि पुरा छैन हेर्नुहोस्, भाडा पनि पुरा छैन, कहाँबाट जाने। त्यहाँबाट पछि त्यत्तिकै म घुमेर आइहालेँ। हाम्रो आशमा यो छोरा छ भन्ने एक त होला, कहीँ न कहीँ होला, अनि त्यो या छ कि या छैन भन्ने हामीलाई त्यो
हामी दोधारमा थियौँ,
दोधार हुनुभयो।
दोधारमा थियौँ हामी,
कसैबाट सूचना पनि पाउनु भएन मेरो छोरा यहाँ छ भनेर पाउनु भएन?
पाएनौँ। पोहोर सालमा यो रक्षा चौरका बगाल गया रहेछन्, मेरो बुहारीलाई पत्ता लगाएछन् उनले, लगाएछन् जाने के के प्रमाण लेखेर दिएछ बुहारीले, अनि त्यो फोन नम्बर पनि दिएछ। फोन गर्दाखेरि बुहारी बोल्यो, अनि बुहारी बोल्यो, आधा हिन्दी आधा नेपाली बोल्यो बुहारी पनि। त्यहाँदेखिबाट पछि ल एकेश्वरलाई देऊ त भन्दा एकेश्वर उहाँ त उहाँ जानुभएको छ, ड्युटीमा जानुभएको छ, साँझ 8 बजे आउनुहुन्छ भनेर भने। त्यसो भने 8 बजे आउन बित्तिकै हामीलाई फोन गराइदिएछ है भन्यौँ र नभन्दा उसले तुरुन्तै फोन गराइदिएर हाम्रो कन्ट्याक्ट भयो।
पहिलोचोटि बुवा अब छोरा आइसकेपछि तपाईँहरूले देखिसकेपछि पत्याउनु भयो मेरै छोरा हो भनेर?
अब नचिन्ने त कुरै भएन त नि, अब 13-14 वर्षसम्म पालेको छोरालाई नचिन्ने त कुरै भएन, अनि चिन्यौँ किन नचिन्दा हौँ।
कतिको खुसी हुनुभयो बुवा?
खुसी त अब 28-28 वर्षसम्म हराएको छोरो आउँदाखेरि खुसी नहुनु त कुरै हुन्न। काट्यौँ या मानव खसी काट्यौँ भनेमा गद्रान पारी खायौँ।
हो र?
हजुर, खुसियाली त भयो नि त।
ए बडो रमाइलो भएछ। छोरा 28 वर्षपछि घर फर्किँदाखेरि छोरालाई आफ्नै आँखा अगाडि देख्दाखेरि होइन खुसी भयङ्कर हुनुभयो।
खुसी भयौँ।
के लाग्यो आमा मनमा?
कस्तो कस्तो सम्झियो छोरा घरमा आउने नि, बडो खुसी लाग्यो हामीलाई। अब यतासम्म हराएको छोरा आउँदैन कि भन्ने हामीलाई थियो। धामी हेराउँछु र पनि तेरो छोरो नेपाल फर्किन्न, झाँक्री हेराउँछु र पनि तेरो छोरो नेपाल फर्किन्न भन्ने सोध्दा सोध्दा हाम्रो दिमागै अर्कै होइजान्थ्यो। अनि
यो 28 वर्षको समयसम्म आमा होइन कति सम्झिनुहुन्थ्यो छोरालाई?
हजुर,
धेरै कुरा
छोरा होला कि नहोला भन्ने हाम्रो सोचाइ त्यस्तो थियो।
हो त्यो अन्यल छ, बाँच्यो कि मऱ्यो कि अथवा होइन।
हजुर, त्यही थियो हाम्रो सोचाइ। निश्चय पक्कै नेपाल आउँदैन भन्ने जस्तो थियो हामीलाई त।
तपाईँले चाहिँ चिन्नुभयो आफ्नो दाइलाई?
म चाहिँ अब दाइ इन्डिया जाने बेला नै म लगभग 9-10 वर्षको थिएँ त्यति बेला। अब त्यति बेलाको दाइको फेस र अहिलेको फेस त धेरै फरक छ। तर अब जो हाम्रो पोहोर सालदेखि सम्पर्क भयो दाइसँग, अब भनौँ अब फोनमा कन्ट्याक्ट हुन थाल्यो। त्यसपछि अब हाम्रो अब इमोबाट मेसेन्जरबाट अब फोटोहरू आदान प्रदान हुन थाल्यो। त्यसपछि मैले अब त्यतिखेरको फेस र अहिलेको फेस धेरै फरक भए तापनि मैले यो फेसलाई मैले अब यतिखेर मैले चिने भनौँ न प्रष्ट रूपमा मेरो दाइ हुनुहुन्छ भन्ने अब हाम्रो कुराकानी हुँदै गर्दा पछि झन् यो ल म दसैँमा आउँछु भन्ने कुरा हामीले सुनिसकेपछि त हामीलाई त अब खुसीको सीमा नै रहेन। त्यो त अब खुसीको प्रत्येक अब परिवारको अब खुसीको सीमा नै रहेन।
भनिहाल्नुभयो बुवाले पनि खसी काटेर खायौँ भनेर। हजुरलाई चाहिँ बुवा आमालाई वर्षौँपछि भेट्दाखेरि चाहिँ कस्तो भएको थियो?
के भन्ने नि, बुवालाई आमालाई भेट्दा कति खुसी हुन्छ भन्ने त अब सबैलाई थाहा नै छ।
माने अब बुवा हजुरको उमेर बढ्यो होइन, बुवा आमाको उस्तै अब उमेर बढे पनि जे होस् अनुहारको जुन हुन्छ नि रूप त्यो चाहिँ फरक पाउनुभयो कि पाउनु भएन?
नै फरक त धेरै छ। म जाने बेला कस्तो हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो अनि के हुनुहुन्थ्यो भन्ने कुरा त अब याद आयो मलाई। अनि अब त धेरै फरक हुनुहुन्छ, उस बेला त जवान हुनुहुन्थ्यो, अब धेरै उमेर थियो बुवाहरूको, अब त धेरै झट्किसक्नु भएको छ।
तपाईँले विवाह उतै गर्नुभयो, भाउजू चाहिँ नेपालकै हुनुहुन्छ अथवा इन्डियाकै हुनुहुन्छ?
परिवार चाहिँ मेरो यहीँ पोखराको हो हजुर।
पोखराको। ए।
उहाँहरू पनि इन्डियामै बस्नुहुन्थ्यो। अनि पहिला सासु ससुरा हुने बेला त उहाँहरू आउने जाने गर्नुहुन्थ्यो पोखरातिर। अनि अब सासु ससुरा हुनु हुँदैन। अनि मेरा दुई ठुला जेठा छन्, दुईवटा साला छन्। चार भाइको बिचमा एउटै बहिनी हो। यसको पछाडि तीन भाइ हुन्।
ए।
यसको योभन्दा सानो चाहिँ 17 वर्षको भइसक्यो अमन केसी, अनि उसले अहिले 12मा पढ्दैछ। अनि उसको पछाडिको फेरि आयुष केसी, त्यसले 10मा पढ्दैछ। अनि एउटा सानै छ।
ए।
तो तिनीहरूको फेरि यसपालि उहाँ इन्डियामा यस्तो हुन्छ कि सानो पेपर हुन्छ, त्यो पेपरको परीक्षा हजुर, त्यो भन्नाले त्यो हुनाले त्यो आइमाईले लिएर आउन सकिनँ।
इक्जाम आउन पाएन। ए।
अब अर्को वर्षतिर फेरि ल्याउने विचार छ।
अब घर गृहस्थी सबै उतै छ, घर पनि हाल्नु भएको छ कि छैन?
घरहरू केही छैन हजुर, सिर्फ म आफ्नो बच्चाहरू पढाउनको लागि घरबार आफ्नो भुलेको मैले। यसले कम्प्युटर कोर्स पनि गरेको छ, अनि ब्युटिसियनको पनि गरेको छ यसले।
ए।
अनि अब यसलाई यता थोडा करियर कुरियर बनाउनु पर्ला अब। अनि अब दुईवटा छोराको पनि अब पढाइ भइसक्यो भनेपछि तिनीहरूलाई पनि यहीँ लिएर आउनु पर्ला। अनि 2-3 एक वर्षको अरू रह्यो।
भनेपछि अब तपाईँ फेरि फर्किनुहुन्छ इन्डिया?
अब 2-4 दिनपछि फेरि फर्किनु पर्ला। अनि
बुवा त फर्किने, अब छोरीलाई चाहिँ इन्डिया फर्क्यो जस्तो लागेको छ अथवा म नेपालै बस्छु भन्ने केही छ?
नेपालै बस्छु हजुर।
नेपालै बस्नुहुन्छ? के छ अब नेपालबाट बिहे गर्ने कि इन्डियाबाट बिहे गर्ने? प्रश्न सोधिहाल्ने,
त्यो त बुवाले थाहा होला।
बुवालाई नै थाहा होला है। तपाईँहरूको कति कति भाइ छोराहरू?
छ भाइ छ, जेठो घनश्याम भयो गते छ, माइलो यही हो, आमाबाट जेठो बाउबाट माइलो हो यो।
6 भाइ।
मेरो दुई छोरी हुन्, अर्कीले छोडेपछि बोलीकी छोरी बिहा गरेको होइन।
ए ए हो
अघि डाङ्गी छोरी हो, डाङ्गी भान्जो हो बु, जेठो आमाबाट जेठो हो, मबाट माइलो हो यो। त्यहाँबाट ऊ साइलो गोविन्द साइलो हो होइन। त्यहाँबाट यहाँ छ अर्को नन्दराम, त्यो राइलो हो होइन। काइलो र कान्छो मलेसिया छन् होइन। गोपाल पनि मलेसिया छ, जीवन पनि मलेसिया छ।
जस्तो कि अब बुवाहरूलाई देख्ने नपाएर नातिलाई देख्न पाउनुभयो,
बुहारीलाई पनि देख्ने चाहना छ, चाहना छ हामीलाई, बुहारीलाई पनि कसरी देख्ने भन्ने चाहना छ हामीलाई।
चाहना छ। आमालाई पनि हेर्न मन लाग्छ बुहारी कस्तै होली नि भनेर लागेको छ है।
किन नलाग्नु, लाग्छ त के।
कतिको फरक पाउनुभयो वर्षौँपछि घर आउँदाखेरि गाउँघर सङ्ग साथी
त्यो त हजुर धेरै फरक रहेछ।
हो?
म जाने बेला यहाँ यति घरहरू पनि थिएनन्, अनि केही थिएन, यस्तो बाटो पनि थिएन, न बिजुली पनि थिएन, केही थिएन, न हाम्रो यहाँ पानी थियो। पानी लिन पनि उता कता खोला भई जानु पर्थ्यो। अब त धेरै फरक भएछ।
तपाईँलाई अर्कै संसारमा आएको जस्तो भएको छ कि छैन?
भयो हजुर।
भयो है।
सुरुमा तुलसीपुर बजार हेर्ने बेला अचम्म लाग्यो क्या, त्यस बेला त्यो बजारै थिएन त्यस्तो। यता बस पार्क भन्ने त्यो थिएन, पातु खोला धेरै चाख्लो थियो, अब त छैन, यति सानो छ। अनि धेरै फरक रहेछ, अब त धेरै डिप्लोमा चेन्ज भइरहेको रहेछ। अनि धेरै रमाइलो लाग्यो मलाई। अब त घरहरू पनि धेरै भइसके गाउँमा, बाटो पनि चाक्लो भइसक्यो। अनि पब्लिक मतलब मान्छे धेरै रहेछ अब त। उस बेला त मान्छे पनि कमै थिए।
जस्तो कि चाडबाड आउँथे, अहिले दसैँ छ होइन, दसैँ तिहार तिज होइन?
आउने किन नआउने, घरको याद आउँथ्यो, भाइहरूको याद आउने, अनि बुवा मम्मीहरूको, जस्तै आफ्नो गाउँघरमा दसैँमा खसी काट्ने, तिहारमा आफ्नो भैलो खेल्ने कति याद उहाँ त हुँदैन क्या। उहाँ त्यस्तो कहाँ हुन्छ, उहाँ त अब आफ्नो 24 घन्टा काम नगरेपछि खाना नमिल्ने, अनि अब कामै काममा बिजी, तिहारमा कहिले परिवारसँग बच्चाहरूसित बसेपछि लौ नेपाल जाने है अब अर्को वर्ष भन्ने, अनि यस्तै गरेर बच्चाहरूसित मन शान्ति गरेर बस्नु पर्थ्यो। किनकि अब बच्चाहरू पढाउने चाहना, अब बच्चा त पढाउनै पऱ्यो हजुर होइन। जब जन्माइसकेपछि त अब यिनीहरूलाई आफू जस्तो राख्नु भएन। अब मैले यिनीहरूलाई आधामा यता ल्याउँला उता ल्याउँला, यिनीहरूको भविष्य खराब हुन्छ, त्यही भनेर म एक जग्गा टिकेर बसेको। अब यिनीहरूको पढाइ पुरा हुन लाग्यो, मलाई धेरै खुसी भएर अब घरतिर आउने।
बुवाले मेरो घर नेपाल हो होइन, बुवा आमा हुनुहुन्छ भनेर के कथाहरू सुनाउनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो?
बोलते थे कि दादा दादी हैं नेपाल में, घर है, गांव है, चाचा और है, चाची है।
हाँ, आपको जो मन लगा यहाँ आने के लिए? हाँ, कितना?
बोलते थे हम पापा को जाना है।
हाँ, जाना है, सिर्फ जाना है और कुछ नहीं?
और बोलते थे दादा दादी सब पूछते थे हम।
हाँ।
यसपालि त यो मेरो छोरीले नै जिद गरेर नै पापा मैले पनि जाने हो भनेर मसित, मैले आफ्नो दादा दादीलाई हिन्दीमा दादा दादी भन्छ क्या र, अनि यहाँ त हजुरआमा हजुरबा भन्ने भयो। अब बिचराले अहिले पनि दादा दादी भन्छ। दादा दादीलाई भेट्ने, आफ्नो चाचा चाचीलाई आन्टीहरूलाई भेट्ने भनेर आएको। यसले पनि उहाँ थोरै यस्तै टिचिङ लाइनमा छ, अनि त्यो प्राइभेट स्कुलमा पढाइदिन्छ अहिले, 8सम्म छ उहाँको स्कुल। त्यो आफ्नो स्कुलबाट बिदा लिएर त मसित छोरी आएको हो।
जस्तो बिहे गर्दाखेरि दाइले चाहिँ अब घर परिवार पनि जनाउनु पर्थ्यो होला नि त, यता मेरो घर यहाँ हो, बुवा आमा छन् भन्नु पर्थ्यो होला, कसरी गर्नु?
होइन भनेको हो, आफ्नो माइतीहरूलाई पनि भनेको मैले, आफ्नो जहान परिवारलाई पनि भनेको, मेरो घर यस्तो जग्गा छ, यस्तो ठाउँ छ, तुलसीपुर भन्ने जग्गा छ अनि भनेको सबै मैले।
माइतीहरूले घर परिवारलाई भेट्न खोज्नु भएन कहिले?
नै माइतीहरूले सासु ससुराले भन्नुहुन्थ्यो जाऊ छोरीलाई लगेर जाऊ, बच्चाहरूलाई लगेर जाऊ। उहाँहरूले त अझै पनि भन्नुहुन्छ। अहिले म अस्ति नै आउने बेला पनि खर्च पानी पनि दिनुभयो, सबै सहायता गर्नुभयो। उहाँले जाऊ घर जाने पर्छ भन्ने त उहाँहरूले धेरै पहिल्यैदेखि भन्नुहुन्थ्यो क्या। र म आफ्नै उसले आउन सकिनँ, आउने जाने बाटो पनि यति थाहै थिएन। अनि त्यो त भाइहरूले भने कि उहाँबाट म नेपालगञ्ज आउँछु, तिमी उहाँबाट उहाँ आऊ भनेर यसो गरी फेरि म एक्लै हिँडेको भनेको हरिद्वारबाट बसमा चढेर रुपेडिया तक, फेरि उहाँबाट तल तक माइतीहरू हरिद्वार तक छोड्न आएको तिनको गाडीले।
ए
अनि हरिद्वार बसमा बसेपछि राति राति सिर्फ बिहान रुपेडिया तक एक्लै बसेको। उसको बाद फेरि भाइ साथमा ठुलो मन गरेर आइएको।
उहाँलाई त यो पनि थाहा थिएन कि नेपालगञ्जबाट
जाने कता हो
अब जाने कता हो भने त्यो पनि थाहा थिएन उहाँलाई।
ए
मैले भने अब तपाईँ रुपेडिया आउनुहोस्, त्यहाँबाट रिक्सा टाँगाहरू पाउँछ, तपाईँ त्यहाँ आएर रुपेडियासम्म तपाईँको इन्डियाको सिमले पनि काम गर्छ, मलाई त्यहाँबाट कल गर्नुहोस्, म नेपालगञ्ज पुष्पलाल चोकमा गएर बसिरहेको छु, त्यहीँनिर आउनु होला, त्यहाँबाट तपाईँको मेरो भेट हुन्छ अनि म लिएर आउँछु दाङ भनेर उहाँलाई मैले त्यसरी कन्ट्याक्ट गरेर बोलाएँ त्यहाँसम्म।
ठिक छ, वर्षौँपछि यो परिवारको भेट भएको छ, 28 वर्षपछि भनेको not a joke होइन, लामो समय हो, त्यो कल्पना गर्न पनि सकिँदैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ। वर्षौँ
आफैले लागिरहेको छ कि म यति वर्षसम्म कसरी बिर्स्यौँला आफ्नो यस्तो गाउँघरलाई, आफ्नो सानो सानो भाइहरूलाई, यति बुढाबुढी बुवा आमालाई कसरी बिर्स्यौँला भन्ने मलाई आशा लागिरहन्छ। अनि अब आशा लागेर अब के गर्ने, अब त भेटघाट भइहाल्यो र अब त मनलाई ढुक्कै गर्नुपर्छ। अब
जस अब मन प्रफुल्लित बनाउनु भएको छ, त्यही नै ठुलो कुरा हो। केही भन्नु छ बुवा?
पोहोर सालमा रक्षा चौरको बगालसित यसले चिठी पठाएछ होइन। त्यो चिठी पठाउँदा यसले निशाना के दियो छ भने चाहिँ हाम्रा घर देखुन मणिमाटा बरिबेलका रुख थिए, एउटा अमिल्चीको रुख थियो, एउटा हाम्रा गोठतिर चाहिँ ठुलो आँपको बुटो थियो अनि र मेरा दाइको नाउँ यो हो, मेरा भाइको नाउँ यो हो, बुवा आमाको नाउँ यो हो। कुनै बुवा आमा या मरे या बाँचे थाहा छैन, या देश छोडे, के यस्तो किसिमको चिठी यसले पठाएको थियो होइन। फोन नम्बर पठाएको थियो, त्यो फोन नम्बर लागेन, हरेक गरी फोन नम्बर लागेन,
लागेन त कहिलेकाहीँ त फोन सम्पर्क त भयो कि भएन?
म जाने बेला फोन थिएन।
थिएन।
थिएन हुन्छ फोन।
अनि एक वर्षदेखि यहाँको फोनको थोडा बुवा आमालाई मेरो फोन नम्बर मिलेछ। अनि म गाडी चलाउने मान्छे, जो नम्बर मेरो आइमाईले बुवा आमालाई पठाएको थिएँ इन्डियादेखि, त्यो फोन मेरो हरायो। अनि सिर्फ ठेगाना मात्रै रहेछ। फेरि यहाँहरूले जो मलाई भेटाएको थिए मान्छेले, त्यसलाई भन्नुपर्छ उहाँ मिल्नुभयो। फेरि रक्षा चौर भन्छ नि के भन्छ नि, यहाँको मान्छे मलाई इन्डिया मिलेर अनि उहाँले नम्बर यहाँको अरू दिएर मेरो भान्जीको विदेशको नम्बर, फेरि मैले भान्जीलाई पनि देखेको थिइनँ, तिनी म जानुभन्दा पछि जन्मेको हुन्, तिनलाई मैले फोन गरेर मैले हराएको मामा हो म भन्ने बेला, यस्तो गर्ने बेला उनी भान्जीले फेरि यहाँ मेरो नम्बर दिएर बुवा आमालाई यसो कुरा भएको हो।
ए
तब अनि मलाई सबै थाहा थियो, मलाई मेरो बुवाको नाम यो हो, मेरो मामाहरू यो ओलीहरू हुन् भन्ने, भाइहरूको नाम सबै थाहा थियो।
ठिक छ।
अनि यो
जाँदाखेरि तपाईँले मलाई अलिकति विशेष के लाग्यो भन्दाखेरि जाँदाखेरि तपाईँले याद गर्नुभएको त्यो बरको रुख अथवा के के थियो रुखहरू थियो नि, ती याद गरिरहनु भएको रहेछ।
थियो गाउँमा याद थियो मलाई। घरको अगाडि आमको पेड थियो, अमिल्चीको पेड थियो, यहाँ बरको पेड थियो भन्ने सबै चिज एक एक चिज याद थियो। हामी कहाँ पानी लिन जान्थ्यौँ भन्ने, कहाँ हामी घट्टा पिसाउन जान्थ्यौँ भन्ने त्यो सबै याद थियो मलाई। त्यही चिज सबै बताएँ। मैले डायरी पनि बनाएको छु घरमा एउटा, जो आफ्नो बचपनको यादको। मैले यो सोचेको थिएँ कि कहाँ अगर म मरेर गए पनि मेरो बच्चाहरू यो डायरी लिएर एड्रेस लिएर जान सकुन् भन्ने यो
लाग्छ तपाईँसँग घन्टौँसम्म कुरा गरिराखु है, तर समयले साथ दिँदैन कसैलाई पनि। ठिक छ, आजको यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। तपाईँहरू सबैलाई शुभकामना छ दसैँको, ढिला भए पनि होइन, फेरि पनि यो परिवारको मिलन भएको छ, यही नै खुसीको कुरा रहेको छ। छुट्टिन्छौँ, अन्तिममा के भन्नुहुन्छ?
छुट्टै नाममा म अरू के भन्न सक्छु र, कोही भी भाइ जानुपर्छ, विदेश जानुपर्छ, इन्डिया जानुपर्छ कमाउनलाई, म जस्तो गरी कहिले घर नभुलोस्, घर आउने चाहिँ गर्नुपर्छ। अब त फोन फानको व्यवस्था भइसक्यो होइन, उस बेला त थिएन, चिट्ठीको इन्तजार गर्नुपर्छ। लेकिन अब त कोही भी भाइ बाहिर गएपछि आफ्नो नम्बर लिनु, कसैको गाउँघरको भाइहरू कसैको पनि घर फर्किहाल्ने, म जस्तो गरी नबस्ने।
नमस्ते।
धेरै राम्रो लाग्यो यता, आफ्नो देशमा रहनु चाहियो।